43 वर्ष अघि अर्थात् मार्च 30 सन् 1981मा तत्कालीन राष्ट्रपति रोनाल्ड रिगनमाथि जोन हिङ्कली जुनियरले गोली प्रहार गरेको घटना यता अमेरिकी इतिहासमा राष्ट्रपति वा राष्ट्रपति पदका उम्मेद्वारमाथि यस किसिमको हिंसात्मक आक्रमण भएको थिएन। त्यतिखेर फोक्सोमा गोली लागेका रिगन बाँच्न सफल भएका थिए। अमेरिकी इतिहासलाई हेर्दा 4 बहालवाला राष्ट्रपति र एकजना राष्ट्रपति पदका उम्मेद्वारको हत्या गरिएको छ। अन्य केही भने हत्या प्रयासबाट जोगिएका छन्। 5 दशक अघिको कुरा गर्ने हो भने अमेरिकी इतिहासको कालो समयमा फर्किनु पर्ने हुन्छ। सन् 1963को नोभेम्बर 22मा बहालवाला राष्ट्रपति जोन एफ केनेडी र सन् 1968को जुन 5मा उनका भाइ तथा डेमोक्रेटिक पार्टीका तर्फबाट राष्ट्रपति पदका दावेदार रोबर्ट एफ केनेडीको गोली हानी हत्या गरिएको थियो। नागरिक अधिकारका नेताहरू Medgar Evers, Martin Luther King Junior र माल्कम एक्सले पनि राजनीतिक हिंसामै ज्यान गुमाएका थिए। त्यसो त अमेरिकाका 16औं राष्ट्रपति अब्राहम लिङ्कनको हत्या अप्रिल 14 1865मा गरिएको थियो। त्यस्तै 1881को सेप्टेम्बर 19मा 20औं राष्ट्रपति जेम्स गेरफिल्ड र सेप्टेम्बर 14 सन् 1901मा 25औं राष्ट्रपति विलियम म्याककिन्लेको पनि गोली हानी हत्या गरिएको थियो। अमेरिकी इतिहासमा Andrew Jackson, Franklin Roosevelt, George Wallace, Theodore Roosevelt, Harry Truman, William Howard, Gerald Ford, George W Bush, Bill Clinton लगायतका बहालवाला र पूर्व राष्ट्रपतिहरूको पनि हत्या प्रयास भएका छन्। बहालवाला राष्ट्रपति र उनका परिवार तथा पूर्व राष्ट्रपति र उनका परिवारलाई सुरक्षा दिने मुख्य जिम्मेवारी सिक्रेट सर्भिसको हुने गर्दछ। ट्रम्प पूर्व राष्ट्रपतिका साथै नोभेम्बरमा हुने चुनावका प्रत्याशी भएकाले सिक्रेट सर्भिस उनको सुरक्षामा थप चनाखो हुनुपर्ने हो। शनिबार साँझ भएको सुरक्षा चुकको जवाफदेहिता सिक्रेट सर्भिसमाथि नै पर्दछ। संसदको निगरानी समितिले सिक्रेट सर्भिसका निर्देशकलाई सोधपुछका लागि झिकाएको छ भने सङ्घीय जाँच ब्युरो एफबीआईले ट्रम्पको हत्या प्रयास भन्दै घटनाको अनुसन्धान सुरु गरिसकेको छ। एफबीआईका दुई पूर्व एजेन्टहरूले बन्दुकधारीले गोली प्रहारका लागि प्रयोग गरेको र कार्यक्रम स्थल नजिकै रहेको एक तले घरको छतलाई सुरक्षाकर्मीले पहिल्यै किन आफ्नो नियन्त्रणमा नलिएको भन्दै आश्चर्य व्यक्त गरेका छन्। ट्रम्पमाथि आक्रमणका लागि प्रयोग भएको घरको छतबाट ट्रम्प उभिएको स्थानसम्मको दूरी 400 देखि 500 फिट मात्र भएको सीएनएनले जनाएको छ। यो सुरक्षा चुक मात्र थियो कि कुनै नियोजित षड्यन्त्र, एफबीआईको अनुसन्धानले बताउने नै छ। यो घटनाको अमेरिकी राजनीतिमा के कस्तो असर पर्छ अहिले भनिहाल्ने अवस्था छैन। तर यो घटनाले नोभेम्बर 5मा हुने राष्ट्रपतीय निर्वाचनसम्म पुग्दा यस्तै प्रकृतिका थप राजनीतिक हिंसा त हुने होइनन् भन्ने चिन्ता र आशंका बढाइदिएको छ। कान्तिपुर समाचारका लागि हरहरि उपाध्याय।